हो चाहिँ पैसाको लोभ दिने, दारू रक्सीको लोभ दिने, जातीय नारा, विभिन्न किसिमका प्रलोभनहरू दिइरहेका छन्। त्यसबाट जो कटहरिया नगरपालिकाका जनताहरूलाई के तपाईँ सन्देश दिन चाहनुहुन्छ त्यसबाट बच्नको लागि, स्वच्छ व्यक्ति चुन्नको लागि?
जातीय नारा त यहाँ चल्दै चल्दैन, किनभने मैले मुस्लिम धर्मको मान्छे, तर हिन्दू धर्ममा धेरै विलम्ब गर्छु। के छ भने म आजको दिनमा पनि घरबाट निस्किँदाखेरि हाम्रो घरको साइडमा, थानाको साइडमा हाम्रो बौद्धी माताको मन्दिर रहेको छ। मैले गएर उहाँसँग 2 मिनट मन धारण गरेर अनि म आएर चिया खान्छु। अनि कुरा अर्को के, जहाँ जहाँ मन्दिरमा, मठमा जहाँ जहाँ 52 अवतारको मूर्ति बन्छ, हाम्रो साधु सन्तहरू आउनुहुन्छ, त्यहाँ पनि म गएर उहाँलाई खुट्टा ढोकेर मैले आशीर्वाद लिने गरेको छु। भर्खरै हाम्रै कटहरिया नगरपालिकामा ठुलो जग भएको थियो, हाम्रो कटहरिया वार्ड नम्बर 8 बलुवा टोलमा। त्यसको जनताहरूले भन्नुभयो जे नसरुद्दिनजी तपाईँ समाजसेवी हुनुहुन्छ, अरूमा केही जान्दिनँ, तपाईँसँग केही माग्दिनँ, तपाईँ हेलिकप्टरले फुल वर्षाइदिनुहोस्, हाम्रो चाहना छ। लेकिन उहाँहरूलाई कुरा गर्दै मैले उहाँहरूको कुरा नकाटेर म आफ्नो पैसाले फुल वर्षाएर भगवान्सँग आशीर्वाद लिएको छु। उहाँ भगवान्ले म माथि आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वादले मलाई टिकट पाएको छ, म अगाडि बढ्नेछु। र आउने दिनमा पनि त्यही माताको दरबारमा गएर फेरि अर्को साल हामी चाहिँ अगाडि बढ्नेछु, माताको फेरि आशीर्वाद लिनेछु।
अनि यहाँ अब त विपक्षीहरू भन्दैछ नसरुद्दिन अन्सारीले पैसाको चाहिँ पुरै खोला नै बगाइदिएको छ, पैसा चाहिँ जनताको घर घरमा पुर्याइरहेको छ, यो भोट लिनको लागि प्रत्येक जनताले विभिन्न किसिमका चाहिँ प्रलोभनहरू, विभिन्न किसिमका सेवाहरू दिइरहनु भएको छ।
छैन छैन, मसँग त पैसै छैन, पैसै छैन।
के छ यथार्थ त्यसमा के छ?
अब समुद्रको सामने पोखराले के गर्छ भनिबक्सोस्। अब त्यहाँ उहाँहरू समुद्र, कसैले बजेट निकालेर पैसा राखेको बोराको बोरा, अब कसैको 3-3 4-4वटा फ्याक्ट्री, उहाँले पनि बोरा झोरामा पैसा राख्नु भएको छ। हाम्रो त खल्तीमै हुन्छ, नेपाल सरकारको बमोजिम 7,50,000 म त मात्र राखेको छु, त्योभन्दा बाहिर म पैसा खर्च पनि गर्दिनँ, मसँग छ र पनि छैन।
अनि जुन विगतको दिनको जुन त जनप्रतिनिधिहरू जुन बजेटको लागि विभिन्न सेवा सुविधाका लागि जुन उहाँहरूको बिचमा जुन द्वन्द्व चाहिँ चल्यो, त्यसो तपाईँ निर्वाचित हुँदाखेरि तपाईँको प्यानल जित्यो वा तपाईँको प्यानल जित्यो भने तपाईँले पनि त्यस्तै किसिमका द्वन्द्व सिर्जना गर्नुहुन्छ कि शान्तिपूर्ण हिसाबले जनताको कार्यहरू गर्नुहुन्छ?
छैन छैन, त्यो त छैन छैन छैन, त्यस्तो हामी गर्दै गर्दैनौँ। के छ भने जनताले जसलाई रोज्नुहुन्छ विजय गरेर जान्छ, विजय भएर बसेर हामी काँधमा काँध मिलाएर हातमा हात मिलाएर अगाडि बढ्नेछु। त्यस्तो हामी गर्नेवाला पनि छैन, गर्न पनि गर्दैन।
अनि त्यस्तो चाहिँ त्यो राजनीतिलाई व्यापारी हिसाबले जुन व्यक्तिहरूले यहाँ चाहिँ बनाउन खोजिरहनु भएको छ, त्यो व्यक्तिहरूको लागि के सन्देश दिन चाहनुहुन्छ? राजनीति एउटा सेवा हो सबैले भन्ने गर्छन्, तर यहाँ राजनीतिलाई यसले चाहिँ व्यापारीकरण हिसाबले जुन मान्छेहरू चाहिँ यहाँ लगानी लगाइरहेको अवस्था हो, त्यस्तो व्यक्तिहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ?
अब मेरो चाहना त त्यस्तो छैन, म त व्यापारको हिसाबले यो राजनीतिक मैले गरेको पनि छैन।
होइन, गर्ने व्यक्तिहरू जुन चाहिँ सोचले यहाँ आएको हो भने
हजुर, अब जो गर्ने व्यक्तिहरू छ, अब उहाँहरूले व्यापारको हिसाबले गर्दै हुनुहुन्छ। जे 2 करोड 4 करोड लगाउने, पछि बस्दाखेरि 8 करोड निकाल्ने, 10 करोड निकाल्ने, त्यो त जनता बुझिसकेको छ। अब जनता चाहिँ त्यो रक्सी खाएर पैसा लिएर भोट दिनेवाला छैन, जनताले पनि बुझिसकेको छ, सतर्कता अपनाइसकेको छ। त्यो मात्रै कुर्सीमा बस्ने हो, तर जनताको आवश्यकता पऱ्यो भने त्यो जनताले हेर्नेवाला छैन। आजको दिनमा पनि म जाँदाखेरि आमा बुवा हजुरआमा जस्तोलाई खुट्टा ढोक्दाखेरि सिधै भन्छु, आमा मलाई चिन्दै हुनुहुन्छ त उहाँले भन्नुहुन्छ हो म चिन्छु, नसरुद्दिनजी हुनुहुन्छ कटहरियाको, चिन्नुहुन्छ भनेर उहाँले मेरो प्रश्नै नाउँ राख्दै हुनुहुन्छ। म त एकदम खुस छु, उहाँहरूले सेवा गरेर तयार छु। जो मान्छेले चिन्छ त्यो वास्तवमा त्यसलाई नै किन्छ।
अब तपाईँको जित चाहिँ सुनिश्चित यहाँ देखियो तपाईँको प्यानललाई।
हजुर हजुर,
हस् त तपाईँ आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल नमस्ते, धन्यवाद हजुरहरूले।